पानी खान्छु ल।
हावाहुरी।
के गर्नुपर्छ? के गर्नुपर्छ खोइ,
जे सुपर हिट गीत दिइराख्नु पर्दो रहेछ होइन।
अब यस्तो हो, काम गरिराख्नु पर्यो, आफ्नो काम, मेरो यही काम हो, गीत गाउने काम भयो। अब म यही काममा छु अहिलेसम्म 4-5 वर्ष अगाडिदेखि। अब सबैजना माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। अनि म पनि सबैजनाको मायालाई एकदम धेरै सम्मान गर्छु। अनि त्यही अनुसार चाहिँ आफ्नो कर्ममा निरन्तर अगाडि बढिराखेको छु। त्यही हो।
अहिले पछिल्लो समय वर्ल्ड कप जुन छ, वर्ल्ड कपमा नेपालको कलाकार सबैभन्दा धेरै एक्साइटेड र सबैभन्दा धेरै गेममा रुचि राख्ने रचना हुन्छन्
हजुर होला,
र हेरिराख्नु भएको छ प्रत्येक गेमको अपडेट। वास्तवमै रचना रिमाल चाहिँ कसको फ्यान हो भन्ने कुरा उठिरहेको छ।
म रोनाल्डोको फ्यान हो दादा। अनि त्यस पछाडि अब अरू पनि मनपर्छ, अरू प्लेयर्सहरू मनपर्छ। अहिले खेल हेर्दै जाँदा अरू पनि धेरैजना मन परेको छ मलाई होइन। अब रोनाल्डो चाहिँ एकदमै धेरै मनपर्छ, त्यस पछाडि चाहिँ मेस्सी मनपर्छ, अब सबै मनपर्छ त्यस्तो।
अब
मेन चाहिँ रोनाल्डो हो म चाहिँ।
रोनाल्डो तर आउट भयो है, कतिको दुःख लाग्यो?
दुःख त लाग्यो, अब त्यस्तो धेरै दुःख पनि लागेन। जस्तो अब दुःख त लागिहाल्छ आफूले सपोर्ट गरेको, मेन चाहिँ अब एकदम मनपर्ने प्लेयर भयो। अनि उहाँ चाहिँ वर्ल्ड कप के अरे यसपालि चाहिँ फाइनल जित्नुहोस् भन्ने थियो नि त, अब भएन त्यो चाहिँ त्यस्तै हो। अब गेममा हारजित भइहाल्छ नि, त्यही हो।
अब स्पेन नेपालले
मन लाग्दो रहेछ त्यस्तो बेला चाहिँ आफ्नो देशले खेल्दाखेरि चाहिँ त्यो बेला चाहिँ अझै धेरै दुःख लागेको थियो क्या। अब हामी उहीँसम्म पुगेको थियौँ नि त हेर्नलाई, त्यो बेला चाहिँ धेरै दुःख लाग्यो।
हो हो। अब स्पेन र अर्जेन्टिना भिड्दैछ फाइनलमा, यसपालि कसले जित्ला? किनभने रचना यति डिपली गेम हेर्नुहुन्छ नि।
अब कसले जित्ला भन्ने त मैले भन्न सक्दिनँ, तर अब जसले जिते नि अब राम्रै हुन्छ।
अर्जेन्टिनाको चाहिँ निकै फ्यान हो है।
होइन, म पोर्चुगलको फ्यान हो। अब अहिले चाहिँ मलाई मेस्सी के अरे रोनाल्डो पछाडि मेस्सी मनपर्छ, त्यही भएर अबको सपोर्ट चाहिँ अर्जेन्टिना।
अर्जेन्टिना है, अर्जेन्टिनाले जित्नुपर्छ भन्ने हो।
अब त्यही हो।
अब यो चोटिको गेम चाहिँ अलिकति टफ भइरहेछ भन्छन्, विशेष गरी होइन अर्जेन्टिना होइन किनभने रचना रिमाल यति धेरै गेमलाई भित्री रूपमा हेर्नुहुन्छ, रचना रिमालले गर्दा नेपालका धेरै खेलाडीहरू पनि उत्साहित छन् कि त्यति धेरै पोस्टहरू गरिदिनुहुन्छ, खेलाडीको लागि बोलिदिनुहुन्छ, खेलको लागि बोलिदिनुहुन्छ होइन।
ल अब गेमबाट बाहिर जानु न के प्लिज दादा।
नयाँ पुस्ताले अहिले कस्तो गरिरहेछन् त फुटबलमा? यसो हेर्दाखेरि अहिले नयाँ खेलाडीहरूको पनि त्यस्तै चर्चा छ।
अब अहिले नेपालको फुटबल त अब त्यस्तो छैन होइन, अब बिस्तारै राम्रो हुन्छ होला, अब राम्रो होस् म त्यही चाहन्छु। अब फुटबल भन्दा नि अझै क्रिकेट राम्रो भइरहेको छ। अब मलाई सबै गेमहरू चाहिँ राम्रो भइदियोस् जस्तो लाग्छ। म चाहिँ अब अरू गेम पनि हेरिरहेको हुन्छु भ्याएसम्म, स्पेसली चाहिँ मैले धेरै क्रिकेट हेर्छु, तपाईँलाई थाहा होला होइन।
हो हो।
अनि फुटबल पनि हेर्न चाहिँ गइरहेको हुन्थ्यो, अब आजभोलि चाहिँ अलिक अब कम भएको छ, जे होस् अब राम्रो होस् त्यही नै चाहन्छु म।
जस्तो भन्दाखेरि अहिले एन्फालाई निलम्बन गरिएको छ नि त होइन, कुनै पनि अन्तर्राष्ट्रिय खेलहरू खेल्न नपाउने गरी निलम्बन गरिएको छ, कतिको दुखी बनाएको छ?
त्यसो त्यो त दुःख लागिहाल्छ नि, अब आफ्नो आफ्नो देशको कुरा हो यो भनेको होइन, दुःख लाग्छ। अब बिस्तारै राम्रो हुन्छ होला।
केही छ त? अन्तिममा जाँदा जाँदा एउटा गीत सुनौँ भने
गीत सुनौँ।
गीत त सुन्नै पर्यो।
लागि चाहिँ बिर्सेँ दादा। सिमले छायाको लेटौला नि काखैमा मायाको बदाम खजुर, ए दर्शन सलाम भोग दिया जतौ हजुर, ए दर्शन सलाम भोग दिया जतौ हजुर। यो चाहिँ जदौ हजुर भन्ने गीत हो, हाम्रो जदौ भन्ने मुभीबाट आएको छ। आज सबैजनाले हेरिदिनु होला। अरू केही छ दादा?
तिज आउँदै
आज अर्को तिज गीत पनि रिलिज भएको छ अघि भर्खरै, अलिक कति बज्यो, 4 बजिसक्यो।
यसपालि के छ तिजमा व्रत बस्ने, आफ्नो हुनेवाला वरको लागि त्यस्तो के छ?
कतिखेर सोधौँ म भन्दैछु, कतिखेर सोधौँ म भन्दैछु कि मेरो गीत कुन आएको छ भनेर भन्दैछु नि त।
ल
अहिले भर्खरै आएको गीत चाहिँ अब जदौ हजुर भयो अहिले, त्यस पछाडि तिज गीत आएको छ हाम्रो एलना चौहान दिदीको च्यानलबाट आएको छ।
हो।
अनि हाम्रो 4जनाको भोइस छ त्यसमा चाहिँ। अनि त्यो गीत पनि सबैजनाले हेरिदिनु होला, तिज गीत हो हाम्रो।
त्यो पनि गाउन मिल्छ भने त राम्रै हो।
हुन्छ।
कस्तो रहेछ थाहा पाउनु पर्यो नि।